आज श्रीकृष्ण जन्माष्टमी पर्व लमजुङको सुन्दरबजार नगरपालिकामा रहेको लक्ष्मीनारायण मन्दिर परिसरमा युवा पण्डित नवीन बरालद्वारा धार्मिक कथा वाचन प्रवचन गरी मनाइयो।
पूरयन् गोपविन्द्रौ बिन्द्रा।
यो बिना कारण एउटै स्त्री जातिलाई मारेर बडो ठुलो। हे दाजु, हामीलाई नमार्नुहोस्। वसुदेवजी ज्वाइँ पनि रुँदै रुँदै भन्छ, हजुर बुद्धिजीवी हुनुहुन्छ। अब यसलाई म तरबारले काट्छु। कंस तयार भयो, आफ्नी बहिनीलाई तरबारले हिर्काउनको लागि कंस तयारी भयो। यसैबाट जन्मिने आठौँ सन्तानले मेरो विनाश गर्ने भए आज म मेरी बहिनी पनि भन्दिनँ, यही देवकीलाई चाहिँ यहीँ सिद्ध्याउँछु। तरबार निकाल्न लाग्यो। आपद पर्यो भक्तजनलाई।
देश तथा विदेशका कृष्ण मन्दिरहरूमा पूजा अर्चना गर्ने हिन्दू धर्मावलम्बीहरूको बिहानैदेखि भिड। सबै राधाकृष्ण मन्दिर परिसरमा भजन कीर्तन लगायतका सांस्कृतिक कार्यक्रम आयोजना गरी भव्यताका साथ कृष्ण जन्माष्टमी सम्पन्न।